नेपाल पहिलेको नेपाल रहेन, तर राजेश त्यही राजेश हो। तपाईँले गलत सुन्नुभयो, तपाईँको कान के भयो? मैले एनर्जी त भनेकै छैन, मैले त खालि उहाँको स्टेप्सको कुरा गरेको छु। एनर्जीको के अरे स्रोत त यहाँबाट जान्छ सर। नायिका चाहिँ यहीँ हुनुहुन्छ, उहाँ असाध्यै सहजताका साथ प्रस्तुत हुनुहुन्छ। अर्को नायक यहाँ हुनुहुन्छ, अर्को नायिका यहाँ हुनुहुन्छ, निशाजीसँग त मैले म्युजिक भिडियो गरेको छु पहिला, होइन? चलचित्रमा पहिलोचोटि भएको होइन, उहाँसँग पहिलो के अरे पहिलो प्रयास हो, पहिलो अभिनय हो, होइन?
धेरै काम गरेको छु दाइसँग फिल्ममा मात्र।
तपाईँसँग डान्स ट्रेनिङ चाहिँ तपाईँसँग लिनु पर्ला जस्तो, तपाईँ गजब डान्स गर्नुभयो, होइन?
Thank you.
आफ्नो जोडीको रूपमा महानायकलाई पाउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
असाध्यै राम्रो। एक किसिमको खुसी पनि लागिरहेको छ कि आफ्नो को एक्टर राजेश हमाल सर हुनुहुन्छ भन्दा चाहिँ एकदम खुसी लागिरहेको छ। र
दाइकै सिनेमा भन्दा अरू सिनेमै हेर्दैन थिएँ सुरु सुरुमा मैले हेर्दाखेरि, अलिकति डर त भइ नै हाल्थ्यो। दाइले यति मजाले माया गरेर त्यो मिक्सअप हुन सिकाउनु भयो।
हजुरको फर्स्ट लाइन एकचोटि फेरि सुनौँ न।
सबै यङ फिमेलहरूको दाजुमा, सबै यङ फिमेलहरूको दाजुमा तपाईँ चाहिँ एकदमै सर्वोत्कृष्ट भएर निस्किनु भयो गीतमा।
कानमा गुन्जिरहोस्।
Thank you so much.
सबैजनाले जेठ 9 गतेको फिल्म हेरिदिनुहोस् होला।
हस्, thank you, thank you so much.
कति धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। एकदमै राम्रो भयो। सुटमा पनि एकदमै रमाइलो गरेर सुट गऱ्यौँ हामीले पछाडिदेखि, र मुभी पनि एकदमै राम्रो बनेको छ। हजुर।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK।
यो गीत हामीले हेरिरहँदाखेरि तपाईँको पुराना दिनहरू कति याद आयो होला होइन? समग्रमा कमब्याक हुँदै गऱ्यो यो फिल्मलाई। यो गीतको सुटिङ गर्दादेखि र आजसम्म कस्तो अनुभव भयो? अलिक पहिलाको रिकल कतिको भयो हजुरलाई?
होइन, पहिलाको रिकल भन्दा पनि अब यो गीतमा अभिनय गर्न पाउँदा अत्यन्तै नै खुसी लाग्यो। एक त के भने अलिकति सजिलो पनि भयो। सजिलो यस मानेमा कि धेरै वर्षदेखि सुनिआएको गीत थियो, त्यस कारण शब्दहरू पनि केही न केही आइराखेको थियो, त्यसले गर्दाखेरि केही सहजता अवश्य पनि भयो। यसको सङ्गीतकार पनि अब उहाँसँग धेरै काम गरिरहेको थिएँ। अब दिवाकर भट्टराईजी पनि खासै नौलो व्यक्ति होइन मेरो लागि, त्यस कारण असाध्यै सहज भयो। नायिका चाहिँ यहीँ हुनुहुन्छ, उहाँ असाध्यै सहजताका साथ प्रस्तुत हुनुहुन्छ। अर्को नायक यहाँ हुनुहुन्छ, अर्को नायिका यहाँ हुनुहुन्छ, निशाजीसँग त मैले म्युजिक भिडियो गरेको छु पहिला, होइन? चलचित्रमा पहिलोचोटि भएको होइन, उहाँसँग पहिलो के अरे पहिलो प्रयास हो, पहिलो अभिनय हो, होइन?
धेरै काम गरेको छु दाइसँग फिल्ममा मात्र।
तपाईँसँग डान्स ट्रेनिङ चाहिँ तपाईँसँग लिनु पर्ला जस्तो, तपाईँ गजब डान्स गर्नुभयो, होइन?
Thank you.
रमाइलो भयो।
दाइ, अब फिल्ममा जोडीको कुरा एकदम चर्चा हुन्छ जसको पनि होइन, तपाईँको जोडी नीतिजी हो होइन फिल्ममा?
के हो के हो,
गीतले त्यही भन्छ,
चलचित्र हेर्नुपर्छ, कन्फ्युजन छ।
किन गीतले त्यही भन्छ, गीतले त्यही भन्छ। यो कसले जुराइदिएको जोडी हो? डाइरेक्टर साहबले हो कि अथवा
यो पहिला स्क्रिप्टले जोडाइदियो, त्यसपछि डाइरेक्टरजीले मलाई अप्रोच गर्नुभयो, त्यसपछि सायद नीतिजीलाई पनि अप्रोच गर्नुभयो होला। त्यस कारण कथाले जोडाइदिएको, क्यारेक्टरले जोडाइदिएको।
अब नीतिजी, अब आफ्नो जोडीको रूपमा महानायकलाई पाउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
असाध्यै राम्रो। एक किसिमको खुसी पनि लागिरहेको छ कि आफ्नो को एक्टर राजेश हमाल सर हुनुहुन्छ भन्दा चाहिँ एकदम खुसी लागिरहेको छ र एक्साइटेड छु हाम्रो यो फिल्म ले राम्रो गरोस् भन्ने इच्छा आशा छ र एकदमै खुसी लाग्यो जब दिवाकर सरले भन्नुभयो कि राजेश हमाल सर हुनुहुन्छ भनेर अपोजिटमा, एकदमै खुसी भयो।
योभन्दा अगाडि सहकार्य जुरेको थियो
मसँग परिचित चाहिँ नि थिएँ म, होइन? हामीले एउटा टक सो गरेको थियौँ सँगै, एउटा भारतीय भ्रमण पनि गरेको थिएँ, त्यस कारण परिचित चाहिँ थिएन उहाँसँग, चलचित्र नै चाहिँ गरेको थिइनँ, तर एक प्रकारको चिनाजान चाहिँ थियो होइन। त्यसले पनि सहज नै भयो। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। मलाई थाहा थिएन उहाँले यतिको कलाकारिता गर्नुहुन्छ भनेर। उहाँले साह्रै राम्रो काम गर्नुभएको छ, त्यस कारण चलचित्रमा राम्रो भएको छ।
Thank you sir.
अब तपाईँको टेबलमा यति धेरै स्क्रिप्ट गयो यो बिचमा होइन, तर कसैलाई पनि तपाईँले एक्सेप्ट गर्नुभएको थिएन। त्यो नरसिंहमा के छ त्यस्तो जुन कुरामा महानायक राजेश हमालले आज एक्सेप्ट गरेर फिल्म हुँदै?
होइन, जुर्यो। अब दिवाकर भट्टराईजीले जब मलाई अप्रोच गर्नुभयो त्यो बेला म खासै चलचित्र फेरि गरिहालौँ भन्ने मुडमा चाहिँ थिएन। एउटा अन्तराल भइसकेको थियो, विभिन्न स्क्रिप्टहरू त हेरिरहेको थिएँ र विभिन्न तरिकाको कथावस्तुहरू चाहिँ नि आइरहेको थियो। तर दिवाकरजीसँग चाहिँ नि अब केही सेसन केही बेर हामी बस्यौँ, 1-2 महिना नै बस्यौँ, छलफल गऱ्यौँ, डिटेलमा गयौँ र जुन हिसाबले उहाँले एउटा स्क्रिप्टिङ गर्नुभएको थियो, जुन हिसाबले उहाँले मेरो चरित्रलाई चाहिँ नि विकास गर्नुभएको थियो, त्यो सबै देखेर चाहिँ नि मलाई राम्रो लाग्यो। र मैले सोचेँ कि सायद एउटा यतिका अन्तरालपछि यदि चलचित्र एज अ कलाकार कुनै चलचित्र गर्छु भने सायद यही नै फिट होला, यही नै सही होला भन्ने चाहिँ नि मलाई लाग्यो। अब चलचित्र हामीले बनाइसकेका छौँ, यो पूर्ण निर्माण भइसकेको छ। अब लाग्यो कि लागेन अब दर्शकहरूले हामीलाई भनिदिनु पर्ने हुन्छ। जेठ 9 गते यो रिलिज हुँदैछ। हामी सम्पूर्ण टिमले असाध्यै मेहनत गरेर यो चलचित्रलाई बनाएका छौँ। एकदमै आशा गर्छु कि यो हाम्रो दर्शकहरूको स्वादमा र मनमा यो चलचित्र बस्छ होला।
राज सर, तपाईँको अनुभव कस्तो रह्यो? अब उहाँको छेउमा नाच्न कतिको डर लाग्दो रहेछ?
अब दाईको छेउमा दाईसँग यस्तो भयो, अब हामी प्रोजेक्ट गर्ने भनेदेखि दाईसँग घुलमिल हुन थालेँ। पहिला त दाईकै सिनेमा भन्दा अरू सिनेमै हेर्दैन थिएँ सुरु सुरुमा मैले हेर्दाखेरि, अलिकति डर त भइ नै हाल्थ्यो। दाईले यति मजाले माया गरेर त्यो मिक्सअप हुन सिकाउनु भयो, त्यसले चाहिँ सजिलो भयो त्यो काम गर्न मलाई।
यो गीतमा जुन स्टेप उहाँले गर्नुभयो नि, उठ बस उठ बस, त्यो म उहाँसँग सिक्नेवाला छु।
ए हस्,
मैले अझै पनि त गर्न सकिनँ यार, त्यो बस्यो भने बस्यो बस्यो, उठ्यो भने उठ्यो उठ्यो हुन्छ
घर आएर सिकाउने मौका पाउँदैलाई।
होइन। तर यो अहिलेको हामीले जुन गीत हेऱ्यौँ अच्छा लेकिन लन्डनको, त्यसमा उहाँको त्यो स्टेप असाध्यै राम्रो छ।
Thank you दा।
ओके सरिसाजी, तपाईँको अनुभव कस्तो रह्यो? अब अहिले भनिहाल्नुभयो होइन, अब लेजेन्डहरूसँग छेउमा बसिरहँदाखेरि कस्तो हुँदो रहेछ?
एकदमै रमाइलो, एकदमै खुसी लाग्यो। अब उहाँहरूसँग यस्तो स्क्रिन सेयर गर्न पाएँ अनि कति धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। सो एकदमै राम्रो भयो। सुटमा पनि एकदमै रमाइलो गरेर सुट गऱ्यौँ हामीले अच्छा लेकिन, र मुभी पनि एकदमै राम्रो बनेको छ। हजुरहरूले जेठको 9 गते चलचित्रलाई पनि यसरी नै माया गरिदिनु हुनेछ दर्शक श्रोताहरूले भन्ने आशा छ।
उषा म्याम, अब तपाईँको पहिलो फिल्म भन्नुभयो होइन, कस्तो भयो त पहिलो अनुभवै सुनाउनु तपाईँको?
मेरो पहिलो चलचित्र, पहिलो अनुभव, पहिलो गीतको आज रिलिज। रमाइलो भयो। काम गर्ने क्रममा काम गरे जस्तो महसुस नै भएन, एकदमै रमाइलो भयो। फ्यामिली इन्भाइरोमेन्ट एकदमै सपोर्टिभ र गीतको सुटिङ गर्ने क्रममा धेरै जाडो थियो अनि चिसोमा एकदमै सुटिङ गर्न गाह्रो थियो। हामीले 3-4 दिन एकदमै हावाहुरी होइन, भोक प्यास, जाडो गर्मी केही नभनेर सुट गरेका छौँ र आउटपुट पनि राम्रो नै निस्केको छ गीतको। मेरो एक्सपिरियन्स अल ओभर गीतदेखि मुभीदेखि सबैमा चाहिँ एकदमै एक्सिलेन्ट भयो, एकदमै अनएक्सपेक्टेड राम्रो।
दिपाजीको अनुभव सुनाउँ, यो तपाईँको नि फर्स्ट फिल्ममा चाहिँ फर्स्ट नै हो है?
मेरो first movie and then music video त गरेर हो, तर मुभीभित्र पनि म्युजिक भिडियो चाहिँ मेरो फर्स्ट हो। तर म्युजिक भिडियो गरेको जस्तो चाहिँ अब यो मुभीमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। जस्तो एक दिन स्टार्ट चाहिँ 3 विक स्टार्ट थियो, एकदमै चिसो थियो, सम्भव त्यो हुन्छ नि सक्दैन जस्तो फिल भइरहेको थियो, तर 3 विकैसम्म गर्न सक्यो।
होइन कि धेरै पुरै प्रोग्राम हेरे हो कि बाहिर निस्केर बाहिर
अब यो पछि हल्का सबैजना हेरि नै हाल्नु भयो, त्यस पछाडि मुभी पनि हेरेपछि सबैजना हेरि नै हाल्नुहुन्छ जस्तो भइरहेछ। सो मलाई त एकदमै खुसी पनि लागेको छ, एक्साइटेड पनि छु, त्यही नै हो।
दिवाकर दाइलाई ओके, दिवाकर दाई अलिकति नजिक आउनुहुन्छ।
माइक सुनिएन।
डनको क्वेसन छ, सुरु गर्नु। विशेष गरी चाहिँ अब
म यता आउँछु। ओके ल, यहाँबाट सुन्छु।
होइन, माइकको अगाडि आउनुहुन्छ भनेर।
ल।
अब फिल्मको कुरा
पर्दा चाहिँ अब सबैजना चाहिँ गीत कस्तो भनेर सोधिरहनु भएको थियो होइन। यो गीत चाहिँ पहिला नै सबैजनालाई मन पराएको गीत हो र हिट भइसकेको गीत पनि हो होइन। चलचित्रमा जुन चाहिँ हिट भएको गीत छ त्यसलाई फेरि लिएर आउँदाखेरि चाहिँ, किनभने अब त ऊ हुन्छ नि त, गीत पहिलाको गीतमा कम्पेरिजन हुन्छ नि त होइन, कम्पेयर गर्दाखेरि नराम्रो भयो कि भन्ने चलचित्रमा असर पर्छ भन्ने डर थिएन तपाईँलाई?
सबैभन्दा ठुलो पुरानो गीतहरू रिमेक अथवा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने नि, एक त हाम्रो पहिलेदेखि नै हाम्रो आर्टिस्टहरू हाम्रो दिमागमा बसिरहेको हुन्छ, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूको एउटा इमेज हामीसँग अलरेडी छ पब्लिकमा, हामी सबैमा उहाँहरूप्रतिको रेस्पेक्ट, त्यो हामीले कोर एउटा टाइममा देखेको भिजुअल अलरेडी हुन्छ। अनि गीत एउटा र हामीले टाइममा सुनेको यङ छ, त्यो चाहिँ रिस्क थियो।
के छ, के लाग्यो गीत हेर्दा,
I think अब कहीँ न कहीँ हामीले त्यो कुरा मिट गरेका छौँ भन्ने लाग्छ भिजुअलको हिसाबले।
कस्तो लाग्यो?
र मलाई लाग्छ अच्छा लेकिन अब चिनिँदाखेरि हामीले अहिले गरेको आर्टिस्टबाट चिनिन्छ जस्तो लाग्छ। हामीले यसो सम्झ्यौँ भने मेबी हामीले अच्छा लेकिन आर्टिस्ट सम्झ्यौँ भने सन्निधि र I think Sannidhi getup change छ, I think Nirsha मात्र चिनिन्छ, निराजा मात्र चिनिन्छ।
उसलाई राम्रो गाली लाग्यो अरे, उसलाई मिथिला पोथी लाग्यो अरे।
त्यो हिसाबले अबको अच्छा लेकिनलाई चाहिँ यो भिजुअलबाट चिनिन्छ भन्ने मेरो विश्वास छ।
जस्तै अब मैले सुन्नुमा आए अनुसार चाहिँ यो गीतमा चाहिँ उषाजीलाई भन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ सनीजीसम्म पनि कुरा पुऱ्याउनु भएको थियो अरे, तर पेमेन्टको कुरा नमिलेर चाहिँ उहाँहरूको ठाउँमा चाहिँ उषाजीलाई राख्नु भएको अरे, कतिको सत्य हो?
होइन, यस्तो छ, उषाजीलाई चाहिँ मैले योभन्दा अगाडिको फिल्ममा नि भने हो, उहाँले खेल्नु भएन, फेरि पनि भने खेल्नु भएन। त्यसपछि हामी गयौँ, किन ठिक्क टाइमिङको बेलामा चाहिँ मलाई समुजी दाइले सन्नी पनि आएको छ भन्नुभयो, उहाँ गयो। पैसाको कुरा होइन, उहाँको अलिकति ड्याडीको हेल्थको इस्यु कारण भएको थियो, त्यसपछि उहाँको ड्याडीको हेल्थको इस्यु चलिरहेको थियो, त्यस कारणले मेरो यस्तो अवस्था छ भने चाहिँ रिस्क लिने कुरा भएन। त्यसपछि ब्याक टु म फेरि उषा दिदीबाटै आएको हो, उहाँभन्दा अगाडि चाहिँ होइन।
तर उहाँ जुन जुन यो गीतमा चाहिँ जो जो कलाकारहरू खेल्नु भएको थियो, एक न एकजनाको चाहिँ क्यामियो हुनुपर्थ्यो भन्ने तपाईँलाई चाहिँ लागेको थियो कि थिएन?
होइन, हामीले त्यो सोचेको पनि हो। सन्नी दिदीको अलिक मिल्ने अवस्था थिएन त्यो टाइममा, निराज अलिकति बाहिर जाने अवस्था भयो एकदम, उहाँको चाहिँ मेन प्रेजेन्स चाहिन्थ्यो, त्यो सोचेको उहाँ हाम्रो आर्टिस्ट पनि हुनुहुन्छ। अब त्यो सबैको लोड चाहिँ मैले हाम्रो बाँकी महानायकमाथि, बाँकी मेरो आर्टिस्टमाथि बोकाएको छु। सो उहाँले कम्प्लेन गर्नुहुन्न होला,
राजजीलाई पनि सोधौँ न है, जसरी अघि राजेश सरले पनि भन्नुभयो भित्र होइन, यो गीतमा चाहिँ हुन्छ नि तपाईँको एनर्जीको कुरा गरिरहनु भएको थियो होइन, यसो हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ हुन्छ नि यो चलचित्रमा चाहिँ महानायकको अगाडि महानायकलाई राखेर चाहिँ आफू चाहिँ अलिकति हुन्छ नि अलिकति म चाहिँ कलाकार भएर प्रस्तुत हुँ, उहाँको नाममा चाहिँ म चलौँ भन्ने खालको त्यस्तो हामीले देख्दाखेरि चाहिँ त्यस्तो भयो, तपाईँलाई त्यस्तो लागिरहेको छ कि छैन? महानायकको नाममा आफै चल्न खोज्नु भएको हो कि होइन तपाईँ?
त्यो कुरालाई अलिक पोजिटिभली सोचौँ न तपाईँहरूले, त्यस्तो होइन। अब आफू चलाउँ आफू नचलाउँ भन्ने सवाल कहिले पनि हुँदैन। त्यो चाहिँ एउटा डिरेक्टरको भिजन होइन, कोरियोग्राफरको भिजनमा हुने कुरा हो। दाईहरूसँग यति सबैजना हामी टिमसँग खेल्न पाउनु मैले अघि नै भने, मैले एकदम आफूलाई भाग्यमानी ठानेको छु। त्यस्तो नेगेटिभ वेमा चाहिँ हामी नजाउँ।
उहाँ हाइलाइट हुन खोजेर कि दाइसँग हामी पछि पछाडि हिँड्न खोज्यो।
के
पछि दाइ दाइ
दाइसँग आउने बित्तिकै अटोमेटिक सब हाइलाइट
हुन्छ भने चलचित्रमा एउटा टिम बनिसकेपछि हामी सबै एक अर्काको चाहिँ परिपूरक हुन्छौँ।
हजुर हजुर,
उहाँले राम्रो गर्नुभयो भने मलाई पनि फाइदा हुन्छ, मैले राम्रो गरेँ भने उहाँलाई फाइदा हुन्छ, उहाँले राम्रो गर्यो भने मलाई फाइदा हुन्छ, हामी सबैलाई राम्रो हुन्छ। त्यस कारण चलचित्रमा आबद्ध व्यक्तिहरू सबैले राम्रो गरेको खण्डमा सबैले चाहिँ यसको श्रेय पाउँछ। सम्पूर्ण चलचित्र डाइरेक्टरले राम्रो गर्यो भने हामी सबैले श्रेय पाउँछौँ, होइन? त्यसरी एउटा टिम वर्क हो। मैले गर्दा उसलाई हुने, उसले गर्दा मलाई हुने भन्दा पनि हामी सबै एउटा टिम वर्क हो। सबै टिमले राम्रो गरेको खण्डमा चलचित्र राम्रो हुन्छ।
सबैजनाको मेहनतले राम्रो हुने न हो।
हो हो,
हस्, उषाजीलाई पनि एकचोटि अलिकति अगाडि आइदिनु हो।
यता।
आज चाहिँ सबैजना हुन्छ नि जति पनि यङ फिमेल्सहरू हुनुहुन्छ उहाँको दाँजोमा चाहिँ तपाईँलाई चाहिँ एकदमै स्क्रिनमा पनि राम्रो देखिएको थियो, सबैले भन्नु पनि भयो होला होइन, एक्सप्रेसन वाइज पनि एकदमै दामी मजा आइरहेको थियो भन्नु भइरहेको थियो होइन। कस्तो लागिरहेको छ तपाईँ आफैलाई आफ्नो एक्सप्रेसन हेर्दाखेरि त्यो एकचोटि बुझौँ न, कस्तो लाग्यो पुरानो गीतमा फेरि पनि हुन्छ नि अभिनय गर्न पाउँदाको अनुभूति सोधौँ।
हजुरको फर्स्ट लाइन एकचोटि फेरि सुनौँ न।
सबै यङ फिमेलहरूको दाँजोमा, सबै यङ फिमेलहरूको दाँजोमा तपाईँ चाहिँ एकदमै सर्वोत्कृष्ट भएर निस्किनु भयो यो गीतमा।
कानमा गुन्जिरहोस्।
Thank you so much, thank you so much यहाँहरूलाई। मलाई त मैले गीत हेर्दा, मैले गीत हेरिसकेको थिएँ र गीत हेर्दा एकदमै राम्रो लाग्यो र सबैले आफ्नो भन्नुभयो, म यस्तो देखिएको छु, मलाई यो चित्त बुझेन, मलाई यस्तो लाग्यो भनिरहनु भएको छ सबैले आफ्नो एक्सपिरियन्स। तर मैले गीत हेर्ने क्रममा चाहिँ मेरो फेसमा फुल अन स्माइल थियो। मैले केही फ्लजहरू छ कि मैले गरेकोमा भन्दाखेरि मैले खासै केही फ्लज देखिनँ, राम्रो लाग्यो है मलाई चाहिँ। I don't know किन हो, मलाई चाहिँ एकदमै बेस्ट लाग्यो। र काम गर्दै जाँदा राजेश दाईसँग मैले पहिला पनि धेरै काम गरिसकेको छु। म्युजिक भिडियो एउटा हामीले सँगै गरेको थियौँ सोलो, र त्यसपछि अब यो ठुलो चलचित्रमा काम गर्दै जाँदाखेरि धेरै म्युजिक भिडियोहरू, सयौँ म्युजिक भिडियो मैले गरिसकेँ, तर फिल्मको गीत, फिल्म आफ्नो पहिलो फिल्मको पहिलो गीत रिलिज, अनि त्यो हेर्दाखेरि मलाई पहिलोपल्ट इन्डस्ट्रीमा काम गरेको जस्तो या भनौँ मेरो फर्स्ट गीत रिलिज भएको जस्तो महसुस भयो। त्यो चाहिँ मेरो लागि एकदम एक्साइटमेन्ट र मैले मेरो कामलाई यो अहिलेको यो समयलाई चाहिँ एकदमै इन्जोय गरिरहेको छु। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो गीत त्यो पनि भनिदिनुहोस्। गीत त राम्रो छ, हाम्रो पर्फर्मेन्स एन्ड पिक्चराइजेसन चाहिँ कस्तो लाग्यो अब हजुरहरूले नै भन्नुपर्ने हुन्छ त्यो चाहिँ।
महानायक सरलाई पनि सोधौँ है, उहाँलाई क्वेसन सोध्यो भने फेरि गाली आउँछ कि केही भनिहाल्यो भने भन्ने डर पनि लाग्दो रहेछ होइन। एक समय थियो जब चाहिँ अहिले पनि कुरा गर्नुहुन्छ पुरानो मेकर्सहरूले पनि, एक समय थियो जब चाहिँ राजेश हमालको हुन्छ नि फेस मात्र अलिकति राख्यो भने पनि फिल्म ब्याकअप हिट भनेर। र हिजो अस्ति मात्र पनि मैले एउटा भिडियो चाहिँ जुन चाहिँ एकदमै भाइरल भइरहेको थियो, कसले भनेको चाहिँ मैले बिर्सेँ होइन, के भन्नुभएको थियो नि 2-3 महिना तपाईँ चाहिँ नेपालभन्दा बाहिर जानुभएको थियो र त्यो बेलामा चाहिँ नेपालको फिल्मी क्षेत्र नै बन्द थियो भन्ने कुरा थियो होइन। अब अहिले फेरि यसरी ब्याक भइरहनु भएको छ। तपाईँले बिचमा फिल्ममा काम नगर्नुको कारण चाहिँ धेरैजनाले चाहिँ बुवाको भूमिका दिनुभएको भएर तपाईँले रिजेक्ट गर्नुभएको भन्ने कुराहरू पनि थियो होइन। त्यो चाहिँ अलिकति सुनौँ न, यो फिल्मलाई किन गर्छु भनेर मान्नुभयो होइन, बुवाको भूमिका नभएर हो कि हिरै भएर आउने भएको भएर हो कि के हो त सुनौँ न।
बुवाको भूमिका त यसमा पनि छ। अब बुवा, अङ्कल, दाई, लभर भन्दा पनि आफ्नो क्यारेक्टर कस्तो छ, चलचित्रको सम्पूर्ण स्क्रिप्ट कस्तो छ, त्यसले चाहिँ नि बढ्ता महत्त्व राख्छ। बुवाकै क्यारेक्टर हो भने त्यो बुवालाई कसरी प्रस्तुत गरिएको छ, त्यो चलचित्रमा उसको क्यारेक्टर कुन हिसाबले चाहिँ त्यसलाई प्रस्तुत गरिएको छ, त्यसमा निर्भर पर्ने हो। यो गर्ने त्यो नगर्ने भन्ने हुँदैन। तर के हो भने यसको कथा वस्तु नै मलाई सबभन्दा मन पर्यो, किनकि चलचित्रमा खालि के आफ्नो भूमिका मात्रै राम्रो भएर, आफ्नो क्यारेक्टर मात्रै राम्रो भएर पनि सम्पूर्ण चलचित्र राम्रो, सबै किसिमको चाहिँ नि कुराहरू मिलेको हुनुपर्छ, यसमा कथावस्तु मिलेको हुनुपर्छ, अन्य पात्रहरूको पनि त्यत्तिकै सशक्त अभिनय चाहिन्छ। त्यस कारण यसको सम्पूर्ण कुराले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ। मैले यो स्क्रिप्ट हेर्दाखेरि चाहिँ मलाई लाग्यो कि ओभरअल यो स्क्रिप्ट चाहिँ नि राम्रो छ, यसमा एउटा पकड छ, दर्शकहरूले जुन किसिमको स्वाद बोक्नुहुन्छ किसिमको पनि नेपाली चलचित्र हेर्नको लागि त्यो किसिमको स्वाद चाहिँ नि मैले अपेक्षा गरेको छु कि मिट गर्छ, मिल्छ जस्तो मलाई लाग्छ। त्यस कारण पनि मैले गरेँ। यो भूमिका त्यो भूमिका भयो भनेर रिजेक्ट गरेको पनि होइन, यो भूमिका भयो भनेर गरेको पनि होइन। सबभन्दा महत्त्वपूर्ण त के भने सम्पूर्ण स्क्रिप्ट र यो कथावस्तु चाहिँ नि राम्रो छ कि छैन, दर्शकहरूको रुचिमा पर्छ कि पर्दैन, 100% ठोक्काका साथ त म भन्न सक्दिनँ, तर आफूले अनुमान लगाएको छ चाहिँ मलाई के लागेको छ भने नरसिंह चलचित्र एउटा भरपुर मनोरञ्जन र एउटा राम्रो चलचित्र बनेको छ। यसमा थ्रिल छ, यसमा रोमान्स छ, ड्रामा छ, सस्पेन्स छ, यसमा एक किसिमको ट्रेजेडी छ, इमोसन्स छ। अब त्यो नै हो नि चलचित्रमा दर्शकहरूले खोज्ने। त्यस कारण एउटा भरपुर इन्टरटेनमेन्ट प्याकेज बनेको छ जस्तो लाग्छ मलाई। मुख्य संलग्न हुनुको कारण चाहिँ त्यही हो।
जस्तै यो जस्तै तपाईँले अघि नै भित्रको प्रेस मिटको दौरानमा पनि भन्नुभएको थियो नि त होइन, एनर्जीको कुरा गर्दाखेरि चाहिँ म पनि त्यसरी नै एनर्जी निकाल्थेँ भनेर होइन।
तपाईँले गलत सुन्नुभयो, तपाईँको कान के भयो? मैले एनर्जी त भनेकै छैन, मैले त खालि उहाँको स्टेप्सको कुरा गरेको छु।
स्टेजको कुरा, ओके।
एनर्जीको के अरे स्रोत त यहाँबाट जान्छ सर, जस्तो नदीको स्रोत हुन्छ नि, एनर्जीको स्रोत यही नै हो। तर उहाँको त्यो स्टेप चाहिँ नि गजब थियो।
त्यो जसरी त्यो स्टेप्सहरूकै कुराहरू आउँदाखेरि पनि तपाईँमा र हुन्छ नि न्यू कमर एक्टर्सहरू हुनुहुन्छ नि त उहाँहरूको तपाईँको नजरमा पनि होइन, कम्पेयर हुन्छ, दर्शकहरूको नजरले गर्दा कम्पेयर हुन्छ भन्ने सोच चाहिँ आउँछ कि आउँछ?
अब दर्शकहरूले कसरी लिनुहुन्छ थाहा भएन, तर हामीले चाहिँ कसरी लिन्छौँ भने चाहे नयाँ होस् चाहे पुरानो होस्, सबै कलाकार होइन। कलाकारलाई जे जिम्मेवारी दिइएको छ त्यसलाई चाहिँ राम्रोसँग उहाँको निर्वाह गर्ने, मलाई दिएको जिम्मेवारी मैले राम्रोसँग निर्वाह गर्ने, उहाँलाई दिएको जिम्मेवारी उहाँले राम्रोसँग निर्वाह गर्ने। त्यसरी कलाकारले चाहिँ त्यसरी हेर्छ कि ऊ नयाँ, म पुरानो, ऊ बिचको, ऊ माथिको भन्ने होइन। हामी कलाकार हौँ, एउटा प्रोजेक्टको लागि जुटेको छौँ, यो प्रोजेक्टलाई कसरी राम्रो गर्ने, मेरो उत्तरदायित्व के हो, उहाँको उत्तरदायित्व के हो, त्यही हिसाबले जाने हो होइन। तर अब नयाँ पुरानो भन्ने भने त पुरानो कहिले पनि पुरानो हुँदैन, नयाँ पनि कहिले पनि सधैँभरि नयाँ भइरहनु।
यो नरसिंहबाट चाहिँ हुन्छ नि यत्रो टाइम ग्याप बसिरहनु भएको राजेश हमाल चाहिँ नयाँ राजेश हमाल बनेर आउनुहुन्छ कि पहिले दर्शकहरूले देखिरहनु भएको राजेश हमाललाई चाहिँ देख्न पाउँछौँ त हामी?
मेरो एउटा पुरानो चलचित्रको संवाद भन्नु, नेपाल पहिलेको नेपाल रहेन, तर राजेश त्यही राजेश।
हजुर। सो निधिजीलाई पनि सोधौँ है, राजेश हमालसँग काम गर्न पाउँदा अलिक नजिक गइदिनुहुन्छ, राजेश हमालसँग काम गर्न पाउँदा हजुरसँग सँगै स्क्रिन सेयर गर्न पाउँदा अलिकति कम्प्लेक्स फिल भयो कि भएन तपाईँलाई?
कम्प्लेक्स त फिल भएन, किनभने मैले उहाँलाई पहिलेदेखि चिनिरहेको हो। हाम्रो दुई हामी एकचोटि भेट पनि भयौँ होइन, एउटा इभेन्टमा सँगै एटेन्ड गरेको थियौँ। त्यो क्रममा पनि मैले उहाँलाई राम्रोसँग चिन्ने मौका पाएँ र हाम्रो एउटा इन्टरभ्यू पनि सँगै भएको थियो। त्यसमा अझै चिन्ने मौका पाएको कारणले चाहिँ एक किसिमको एउटा सहज जस्तो पनि भयो काम गर्नको लागि। र उहाँसँग काम गरिसकेपछि, उहाँसँग काम गर्दा चाहिँ अब कस्तो हुन्छ भने फर्स्टमा चाहिँ फर्स्ट डे फर्स्ट सिनमा चाहिँ मलाई ओहो राजेश हमाल सरसँग चाहिँ यो सिन छ भनेर चाहिँ अलिकति एक्साइटेड पनि थिएँ, नर्भस पनि थिएँ होइन, मिक्स इमोसन्स भइरहेको थियो। तर जब हाम्रो अब सरले एक्सन भन्नुभयो त्यसपछि चाहिँ लाइक एकदमै कम्फर्टेबल भएर एकदमै हुन्छ नि आफ्नो को एक्टरलाई एकदमै इजी वेमा उहाँले मलाई सहज बनाइदिनु भयो र really thankful and grateful for that.
दाइ, अहिले हामी एउटा भिडियो बनाउनु स्टेप हिजो मैले दाइ र मेरो भिडियो हालेको छु इन्स्टाग्राममा, ट्याग गरेको छु।
एकदमै सजिलोसँग हाम्रो फिल्मको सुटिङ समाप्त भयो।
कुन चाहिँ दाइले त यस्तो वाला त्यो छ नि, त्यो राम्रो
यो उहाँहरूलाई छान्नु चाहिँ कसरी भएको? सबैको फेस उस्तै उस्तै लाग्छ क्या हामीलाई, त्यो राम्रो त हुनुहुन्छ नै।
सबै राम्रो हुनुहुन्छ नि होइन? हो, त्यही कारणले सबै एकदम ब्युटिफुल।
फेस स्ट्रक्चर पनि जस्तो हेर्ने हो भने जस्तो दिपाजी अब म्यामको अनुहार अलिअलि फेस स्ट्रक्चर चाहिँ उस्तै उस्तै लाग्छ सबैको, मिलाएको कि मिल्न गएको?
अनि मैले खोजी खोजी सबैभन्दा सुन्दर मान्छेहरू को छ भनेर फिल्म इन्डस्ट्रीमा बाहिर खोजी खोजी कि राम्रो नायिका सुन्दर चाहियो होइन, हेर्दाखेरि राम्रो देखाइरहेको छु नि होइन, त्यस कारणले हो। अब मेन चाहिँ क्यारेक्टरको हिसाबले पनि हो। त्यो क्यारेक्टरमा I think सबैले पछि थाहा पाउनुहुन्छ, सबै त्यो क्यारेक्टरहरूमा फिट हुनुहुन्छ।
जस्तो नाच्नुभएका सबै फिल्मको एक्टिङ गर्नुभयो कि कोही गीत आउँदै भयो?
नै सबै।
र अन्त्यमा हाम्रो नानुलाई क्वेसन गरौँ अनि सिद्ध गरौँ, उहाँको कुरा सुन्न पाइएन।
नानु अलि अगाडि तिमी पनि जाऊ।
तपाईँ त धेरै हामीले अरू भिडियोमा पनि देखेको फिल्म, कति फिल्म हजुरको यो
यो त कुण्डली देख्दै देख्दैन आनो भएर
सेकेन्ड।
सेकेन्ड फिल्म
उसलाई चाहिँ अगाडि लाऊ।
यहाँ छोड त,
कस्तो रह्यो त राजेश हमाल सरसँग सँगै नाच्दा मिलाको म्यामहरू सँगसँगै नाच्दा?
यहाँ बसेको छ र यहाँ।
मलाई भेरी लकी फिल हुन्छ यस नयाँ नयाँ प्रोजेक्टहरू आउने बेला। यो टिमै राम्रो हुनुहुन्छ, सबैजनाले हार्डवर्कै गरिदिनु भएको यो टिमको लागि। So I am very happy as it is the second time I'm working with him. हामीले फर्स्टमा एउटा म्युजिक भिडियो नै गरेका थियौँ, so I feel very lucky.
तपाईँले उहाँको फिल्म हेर्नु भएको छ?
एउटा फिल्म हेरेको थिएँ, मामुले देखाइसिन्छ।
युट्युबमा हेर्नु भएको छ? हेर्नु भएको छ? ल अब thank you so much. नानुले केही भन्ने देखिनु भएन।
ल जेठ 9 गतेवाला, जेठ 9 गते। ल।
जेठ 9 गते भन बाबा।
ल
सबैजनाले जेठ 9 गतेको फिल्म हेरिदिनुहोस् होला।
हस्, thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।